Welcome back once again to this channel. Today in this video we are going to discuss a new essay from the class 11 English literature section. The title of the essay is How to Live Before You Die by Steve Jobs. Now let's begin the essay together. Steve Jobs एकजना प्रसिद्ध American businessman, industrial designer, investor र मिडिया अनर थिए। उनले एप्पल इन्कर्पोरेसनका को-फाउन्डर, चेयरपर्सन र सीईओ पनि थिए। स्टिभ जब्सलाई माइक्रो कम्प्युटर टेक्नोलोजीको पायोनियरहरूमध्ये एक मानिन्छ। त्यस्तै सन् 2007मा फर्चुन म्यागजिनले उनलाई संसारकै सबैभन्दा पावरफुल पर्सन इन बिजनेसको रूपमा समेत नेम दिएको थियो। यो essay How to Live Before You Die वास्तवमा स्टिभ जब्सले दिएको एउटा एकदमै मोटिभेसनल स्पिच हो। यो स्पिच उनले सन् 2005मा स्ट्यानफोर्ड युनिभर्सिटीको कमेन्समेन्ट सेरेमनीमा दिएका थिए र यो स्पिचले त्यहाँ रहेका उपस्थित विद्यार्थीहरूलाई मात्र नभएर विश्वभरका असङ्ख्य मानिसहरूलाई समेत मोटिभेसन दिएको छ। यो स्पिचमा स्टिभ जब्सले आफ्नै पर्सनल लाइफ स्टोरिजहरूलाई युज गरेर अथवा आफ्नै पर्सनल लाइफ स्टोरिजहरूलाई सेयर गरेर जीवनका महत्त्वपूर्ण सन्देशहरू प्रस्तुत गरेका छन् र उनले अनेस्टी, फ्लेक्सिबिलिटी र जीवनको लाइफको पर्पोजको बारेमा गहिरो विचार राख्न समेत इन्करेज गरेका छन् र त्यस्तै उनले आफ्नो सङ्घर्ष, असफलता र सफलताका अनुभवहरू साझा गर्दै मानिसहरूलाई आफ्नै बाटो पहिचान गर्न र जीवनलाई अर्थपूर्ण बनाउनलाई समेत मोटिभेसन गरेका छन्। स्टिभ जब्सले जब स्पिच दिएका थिए, उनले तीनवटा फरक फरक स्टेपमा स्पिच दिएका थिए र त्यो मध्येमा फर्स्ट स्टोरी रहेको छ कनेक्टिङ the dots. उनले यो कनेक्टिङ the dots भन्नेमा आफ्नो विचारको चर्चा गरेका छन्, जहाँ उनले आफ्नो बर्थ, त्यस्तै गरी एडप्सन र जीवनका प्रारम्भिक स्ट्रगल्सको बारेमा बताएका छन्। उनको अनुसार जीवनमा भोगेका धेरै अनुभवहरू त्यो समयमा अर्थहीन अथवा मिनिङलेस जस्तो देखिन्छ, तर पछि गएर त्यो सबै एक्सपेरियन्सेसहरू मिनिङफुल बन्न पुग्छन्। भन्नाले कहिलेकाहीँ लाइफमा हाम्रो पनि डट डट जस्तो देखिन सक्छ, तर त्यही डट डटलाई चाहिँ पछिबाट गएर जीवनको फरक फरक अनुभवहरूलाई चाहिँ एक आपसमा जोडेर फेरि त्यो डट डटलाई कनेक्ट गर्न सकिन्छ र जीवनको वास्तविक अर्थ समेत बुझ्न सकिन्छ। स्टिभ जब्सले यो स्पिचमा भनेका छन्, उनी एकजना यङ र त्यस्तै अनम्यारिड स्टुडेन्टको उमबाट चाहिँ अथवा एकजना जो चाहिँ अनम्यारिड थियो उसको थ्रुबाट ऊ जन्मिएका थिए अथवा उनको जुन बायोलोजिकल मदर थिइन् ऊ चाहिँ अनम्यारिड थिइन् र उनले चाहिँ स्टिभ जब जन्मिनुभन्दा अगाडि नै एडप्ट गर्नको लागि दिने डिसिजन गरेकी हुन्छन्। र त्यति बेला स्टिभ जब्सको बायोलोजिकल मदरले जब स्टिभ जब जन्मिन्छन् पछि गएर त्यसपछि कलेजको कुनै ग्रेजुएटहरूले नै एडप्ट गरून् भन्ने इच्छा राखेकी थिइन्। त्यसैले उनले चाहिँ राइटरलाई जन्मिनु साथ एकजना लयर र उसको वाइफले एडप्सन गर्ने योजना पनि बनेको हुन्छ। तर लास्ट आवरमा आएर उनीहरूले हामीलाई बेबी गर्ल चाहिएको हो, बेबी बोय चाहिएको होइन भन्दै आफ्नो निर्णय उनीहरूले लास्टमा आएर चेन्ज गरिदिन्छन्। त्यसपछि स्टिभ जब्सलाई चाहिँ अहिलेका उनका आफ्ना प्यारेन्ट्स जो छन् र जो चाहिँ उनीहरू चाहिँ वेटिङ लिस्टमा बसेका थिए भने उनीहरूलाई चाहिँ रातिको टाइममा उनीहरूले फोन पाउँछन् कि "We have an unexpected baby boy, do you want him?" भनेर। अनि उनीहरूले तुरुन्तै अफकोर्स भन्छन्। तर पछि राइटर अथवा स्टिभ जब्सको मदर, बायोलोजिकल मदर जो हुन्छन्, उनले थाहा पाउँछन् कि अहिले जुन स्टिभ जब्सको रिसेन्ट जुन प्रेजेन्ट प्यारेन्ट्सहरू छन् उनीहरू चाहिँ कलेज ग्रेजुएट होइनन् भन्ने उनले बुझ्छिन्। अनि उनले बुझ्छिन् बुबाले त हाई स्कुल पनि सकेका छैनन् भनेपछि अनि उनले आफ्नो जुन फाइनल एडप्सन पेपर्समा साइन पनि गर्नलाई रिजेक्ट गरिदिन्छन् र धेरै महिनापछि मात्र फेरि अनि त्यही अहिलेको जुन प्यारेन्ट्सहरू छ उनीहरूले चाहिँ स्टिभ जब्सलाई पछिका दिनमा गएर कलेज पढाउने बाचा गरेपछि मात्रै उनले फेरि त्यही प्यारेन्ट्सहरूलाई दिनेलाई एक्सेप्ट पनि गरेकी हुन्छन्। अब हामीलाई क्वेसन यसैबाट पनि आउँछ, जस्तै "What is the story about Steve Jobs birth?" भनेर। र यो बर्थको कुरा गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टिभ जब्स जन्मनुभन्दा अगाडि नै उसको मदर चाहिँ अनम्यारिड कलेज स्टुडेन्ट हुन्छन्। त्यसपछि उनले चाहिँ जन्मिनुभन्दा अगाडि नै स्टिभ जब्सलाई कसैलाई एडप्ट गर्ने भन्ने प्लानिङ गरेको हुन्छन् र सोही क्रममा चाहिँ एडप्ट गर्ने जो व्यक्तिहरूले फर्स्टमा एडप्ट गर्ने भनेका हुन्छन्, उनीहरू चाहिँ लोयर फ्यामिली हुन्छ। अनि उनीहरूले लास्टमा आवरमा गएर आफ्नो डिसिजन चेन्ज गर्छन् र भन्छन्, हामीलाई त बेबी गर्ल चाहिएको थियो, ऊ त बेबी बोय रहेछ, हामीलाई बच्चा चाहिँदैन भनेर भन्छन्। अनि फेरि अनि स्टिभ जब्सको जुन बायोलोजिकल मदर हुन्छन्, उनले चाहिँ फेरि कल गरेर अब अरू कोही एडप्सन गर्नको लागि कोही आयो भनेदेखि दिनु भन्ने खालको कुरा गरेको हुन्छ। अनि फेरि अनि जुन अहिले प्रेजेन्ट प्यारेन्ट्सहरू छ स्टिभ जब्सको, उनीहरूले हामीलाई हुन्छ, हामी नै राख्छौँ भन्ने कुरा गर्छन्। तर त्यति बेला आएर फेरि बायोलोजिकल मदर अथवा स्टिभ जब्सको जो बायोलोजिकल मदर थियो, उनलाई फेरि लाग्छ अब यो अनएजुकेटेड फ्यामिली रहेछ, अहिले पछिल्लोचोटि एडप्ट गर्न लागेको र उनीहरूले स्टिभ जब्सलाई पछिबाट गएर नपढाउने हो कि भन्ने फिल हुन्छ। अनि उनले फर्स्टमा तिनीहरूलाई रिजेक्ट गर्छिन्, तर पछि गएर उनीहरूले फेरि होइन, हामी पछि ठुलो भइसकेपछि, स्टिभ जब्स जब ठुलो हुन्छन् त्यसपछि हामी उसलाई स्कुल पठाउन रेडी हुन्छौँ, कलेज पनि पठाउँछौँ भन्ने खालको कुरा गरिसकेपछि ऊ फेरि बायोलोजिकल मदरले ओके भनेर त्यसरी चाहिँ स्टिभ जब्सलाई अहिलेको जुन प्रेजेन्ट प्यारेन्टहरू छ उनीहरूलाई दिएको हुन्छ। र यही कुरा हामीले यो स्टोरी स्टिभ जब्सको बर्थको स्टोरीमा यही कुरा लेख्नुपर्ने हुन्छ। त्यसपछि 17 वर्षपछि राइटर अथवा भनौँ स्टिभ जब्स साँच्ची नै कलेज पनि जान्छन्, तर उनले स्ट्यानफोर्ड जस्तो एकदम महँगो कलेज रोज्छन्, जसले गर्दा उनको वर्किङ क्लास प्यारेन्ट्सहरूले त्यो कलेजमा पढाउन सक्दैनन् र 6 महिनापछि नै लेखकले चाहिँ कलेजको भ्यालु देख्न सक्दैनन्। उनलाई के लाग्छ भने आखिर मैले यसरी दुःख गरेर मेरो ड्याडी मम्मीले खर्च गरेर पढाउनुहुन्छ, तर मलाई यो पढेको केही पनि युज हुन्छ जस्तो फिलै भएको छैन भने मैले बेकार पढ्नुको व्यर्थ छ जस्तो लाग्छ उनलाई। अनि उनलाई त त्यति बेला जीवनमा के गर्ने भन्ने पनि थाहा थियो, न त कलेजले कसरी मद्दत गर्छ भन्ने नै थाहा थियो। र यस्तो अवस्थामा उनलाई के लाग्छ भने आफ्नो प्यारेन्ट्सले जिन्दगीभरि बचत गर्न खोजेको पैसा नै खर्च भइरहेको छ, रात दिन उहाँहरूले यस्तो दुःख गरिरहनु भएको छ, मैले यसरी खर्च गर्नु हुँदैन भन्ने लाग्छ उनलाई। त्यसपछि उनले कलेज ड्रप आउट गर्ने समेत डिसिजन गर्छन्। स्टिभ जब्सले भन्छन् त्यो डिसिजन तर त्यति बेला एकदमै डेन्जरस थियो, तर लुकिङ ब्याक अथवा उनको जीवनकै one of the best decision बन्यो उनलाई त्यस्तो लाग्छ अहिले आएर। त्यति बेला डिसिजन गरे त्यो एकदम राइट रहेछ भन्ने लाग्छ उनलाई। उनी भन्छन् कलेज छोडेपछि उनले आफूलाई मन नपर्ने रिक्वायर्ड क्लासेसहरू लिन छोडेर चासो लाग्ने क्लासेसमा मात्रै ड्रपिङ इन गर्न थाले। र राइटरको जीवन त्यति बेला त्यति सहज पनि थिएन, उनीसँग राम्रो खालको रुम थिएन, त्यसैले उनी साथीहरूको कोठामा गएर बस्नु पर्थ्यो। साथीहरू चाहिँ बेडमा सुत्ने गर्थे भने उनी त्यति बेला फ्लोरमा सुत्थे। खाना किन्न समेत उनले कोकको बोटल्सहरू जम्मा गरेर केही डिपोजिट गर्थे र त्यसरी उनले खाना किनेर खानु पर्थ्यो। उनी पेटभरि खान पाउँदैनथे र हरेक उनी सन्डेको दिन चाहिँ नाइट टाइममा दिनभरि 7 माइल्स जति हिँडेर हरे कृष्ण टेम्पलमा पुग्थे, जहाँ मात्र उनले हप्तामा एकपटक राम्रोसँग खाना खान पाउँथे र पेटभरि खाना खाएर उनी आउने गर्थे। यी सबै कठिनाइका बावजुद उनले त्यो जीवनलाई मन पराए। र त्यति नै समयमा चाहिँ रिड कलेजले देशकै उत्कृष्ट क्यालिग्राफी इन्स्ट्रक्सन प्रदान गर्थ्यो। क्यालिग्राफी इन्स्ट्रक्सन भनेको चाहिँ कस्तो भने यो अक्षरहरूमा ब्युटिफुल अक्षरहरू लेख्ने, ह्यान्डराइटिङहरू लेख्ने एउटा डिजाइन हो। र त्यति बेला रिड कलेजमा चाहिँ पोस्टर्स, लेबल्स, ड्रयर्स सबै खालका सबैहरूमा चाहिँ क्यालिग्राफ्टहरू थिए त्यति बेला। अनि कलेज ड्रप आउट गरिसकेकोले उनले नर्मल क्लासेसहरू लिनु पर्दैन थियो र त्यसैले क्यालिग्राफी क्लासहरू उनले लिन थाले। त्यहाँनिर उनले serif and sans serif typefaces, spacing between letter combinations र ग्रेट टिपोग्राफीका बेसिक थ्योरीहरू समेत सिके। तर त्यो ज्ञान त्यति बेला कुनै प्र्याक्टिकल एप्लिकेसन नभएको जस्तो उनलाई लागे पनि पछि गएर 10 वर्षपछि जब उनले म्याकिन्टोस कम्प्युटरहरू डिजाइन गरे, फेरि त्यो कुराहरू फर्केर आयो अथवा उनले जे कुरा सिकेका थिए त्यो कुरा फेरि उनले त्यहाँ आएर रिकनेक्ट गर्न सके। त्यसरी लाइफमा कहिलेकाहीँ हाम्रो लाइफमा पनि कहिलेकाहीँ डट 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 अथवा खाली एउटा ब्ल्याङ्क जस्तो हुनसक्छ, तर अगाडि हामीले केही कुरा सिकेको छ, बुझेको छ, जानेको छ भने फेरि त्यही कुरालाई पछिबाट गएर हामीले रियुज गर्न सकिन्छ र फेरि कनेक्टिङ टु the dot अथवा त्यो डट डट जुन छ, त्यो ग्याप जुन छ, त्यो ग्यापलाई फेरि हामीले रिकनेक्ट गर्न सक्छौँ। र यसरी राइटरले देखाउन खोजेका छन् क्युरियोसिटी एन्ड इन्ट्युसन पछ्याउँदाखेरि पछि जीवनमा ती अनुभवहरू प्राइसलेस साबित पनि हुन सक्ने रहेछन् भनेर। र पछिबाट गएर राइटरले फर्स्ट कम्प्युटर समेत उनले क्रिएट गर्छन् र जसको नाम हुन्छ म्याक कम्प्युटर अथवा म्याकिन्टोस कम्प्युटर, र जुन चाहिँ एकदमै ब्युटिफुल टिपोग्राफी भएको र यसले एकदमै पछिबाट गएर पपुलारिटी समेत कमाएको थियो।
यसरी वाइल लुकिङ ब्याक स्टिभ जब्सले आफ्नो जीवनमा घटेका विभिन्न घटनाहरू डट्स जस्तै एक आपसमा जोडिएको रहेछन् भन्ने कुरा फिल गर्छन् र कलेज ड्रप आउट गर्ने निर्णय, आफूलाई मनपर्ने इन्ट्रेस्ट पछ्याउनु, जीवनका कठिन हार्डसिप्सहरू सामना गर्नु र जीवनप्रति ट्रस्ट राख्नु, यी सबै कुरा मिलेर उनलाई सक्सेसतर्फ डोर्याएका थिए। स्टिभ जब्सका अनुसार यी सबै अनुभवहरूले उनलाई बिस्तारै उनको वास्तविक डेस्टिनेसनतर्फ पुर्यायो र सुरुमा गलत जस्तो देखिएका निर्णयहरू पनि पछि गएर सही साबित भयो। यसरी जीवनमा भएका हरेक अनुभवले कुनै न कुनै रूपमा भविष्य निर्माण गर्न सक्छ भन्ने खालको सन्देश पनि उनले यो स्पिचको थ्रुबाट दिएका छन्। स्टिभ जब्सले आफ्नो सेकेन्ड स्टेपमा लभ एन्ड लस भनेर स्पिच दिएका छन् र यसमा उनले भनेका छन् आफ्नो जीवनको सेकेन्ड स्टोरीमा लभ एन्ड लसको एक्सपेरियन्सेसहरू र यसमा उनले आफूले अत्यन्त माया गरेको काम, त्यसबाट प्राप्त ठुलो सफलता र त्यही सफलता बीच आएको असफलताको कुरा पनि गरेका छन्। उनी भन्छन् उनी आफूलाई भाग्यमानी ठान्थे किनकि उनले जीवनको सुरुवातमै आफूलाई मनपर्ने काम पाएका थिए। उनी र वोजनिकले एप्पल कम्पनी आफ्नै प्यारेन्ट्स को ग्यारेजबाट सुरु गरेका थिए। त्यति बेला लेखक केवल 20 इयर्सका मात्र थिए। उनीहरूको कडा परिश्रमको कारणले केवल 10 इयर्सभित्रै मात्र एप्पल्स एउटा 2 बिलियनको कम्पनी पनि बन्न पुग्छ र जसमा ओभर 4000 जति इम्प्लोइजहरू पनि उनले राख्न सक्सेसफुल हुन्छन्। र त्यो समयमा एप्पलले आफ्नो उत्कृष्ट सृजना म्याकिन्टोस कम्पनी त्यो कम्प्युटर पनि सार्वजनिक गरिसकेको थियो। यति ठुलो सफलतापछि पनि लेखकको जीवनमा एउटा अप्रत्याशित मोड आउँछ र कम्पनी विस्तार हुँदै जाँदाखेरि एप्पल चलाउनको लागि लेखकसँगै अर्को ट्यालेन्टेड पर्सन पनि नियुक्त गरिन्छ र सुरुका केही वर्ष सबै कुरा ठिकठाक चले पनि बिस्तारै लेखक र नयाँ व्यवस्थापक बीच भिजन्स डाइभर्स भयो र अन्तिममा उनीहरू बीच फलिङ आउट पनि हुन्छ र बोर्ड अफ डिरेक्टर्सले अर्को पक्षको समर्थन गरेसँगै स्टिभ जब्सलाई चाहिँ 30 इयर्सको ओल्ड हुँदाखेरि आफूले सुरु गरेको कम्पनीबाट फायर गरिन्छ। राइटरको लागि यो घटना अत्यन्त डिभास्टेटिङ पनि थियो। उनको अनुसार उनको सम्पूर्ण एडल्ट लाइफको केन्द्र नै हराएको थियो त्यति बेला। केही समयसम्म उनी पूर्ण रूपमा अलमलमा पनि पर्छन्। उनले आफूले प्रिभियस जेनेरेसन अफ इन्टरप्रेनर्सलाई निराश बनाएको महसुस पनि गर्छन् र आफूलाई पब्लिक फेलरको रूपमा हेर्न पनि थाल्छन्। उनले डेभिड प्याकर र बब नोइससँग भेट गरी माफी माग्ने प्रयास समेत गर्छन्। यतिसम्म कि उनी कहिलेकाहीँ run away from the valley पनि गर्ने गर्थे। तर समय बित्दै जाँदा लेखकको मनमा एउटा नयाँ कुराको विकास हुन थाल्छ, नयाँ नलेज आउन थाल्छ। उनले के फिल गर्छन् भने उनी एप्पलबाट निकालिए पनि आफूले गर्ने कामप्रतिको लभ भने परिवर्तन भएको थिएन। उनी रिजेक्टेड भएका थिए तर उनी अझै पनि आफ्नो कामसँग इन लभ थिए अथवा आफ्नो कामप्रति उनलाई अत्याधिक प्रेम थियो, अत्याधिक लगाव थियो र त्यही अनुभूतिले उनलाई फेरि पनि सुरु गर्ने साहस दियो र उनले स्टार्ट ओभर गर्ने निर्णय गर्छन्। र पछाडि फर्केर हेर्दा लेखक भन्छन् एप्पलबाट गेटिङ फायर्ड हुनु नै उनको जीवनमा भएको सबैभन्दा राम्रो घटना साबित भयो। The heaviness of being successful हटेर फेरि सिक्ने चरणमा फर्किन पाउनु अथवा the lightness of being a beginner अगेनले उनलाई स्वतन्त्र बनाउँछ। यस अवस्थाले उनको जीवनका सबैभन्दा क्रिएटिभ पिरियड्समध्ये एकको सुरुवात पनि गर्छ। र यसरी यो स्पिचमा के देखाउँछ भने लभ एन्ड लस, फेलर र रिजेक्सन पनि जीवनमा नयाँ सम्भावना र क्रिएटिभिटीको लागि ढोका बन्न सक्दा रहेछन् भनेर। आफ्नो लाइफमा भएको यो ठुलो लसपछि स्टिभ जब्सले नेक्स्ट नामको नयाँ कम्पनी सुरु गर्छन् र त्यसै समयमा उनले पिक्सरको पनि सुरु गर्छन्, जुन मुख्य रूपमा एनिमेटेड फिल्म्स र कम्प्युटर ग्राफिक्समा केन्द्रित थियो। पछि गएर एप्पलले नेक्स्टलाई किनेपछि स्टिभ जब्स पुनः एप्पलमा फर्किन्छन्। एप्पलमा फर्केपछि उनले नयाँ टेक्नोलोजिजलाई नयाँ फ्रेस आइडियाजहरूसँग जोडेर काम गर्छन् र कम्पनीलाई ठुलो सक्सेसतर्फ डोर्याउँछन्। यी सबै अनुभवहरूबाट उनले जीवनलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्छन्। र स्टिभ जब्सले मानिसहरूलाई फेथ नगुमाउन, आफ्नो कामलाई लभ गर्न र आफूलाई साँच्चै सेटिस्फाई गर्ने काम खोजिरहन अथवा keep searching your satisfying job भनेर उनले मोटिभेट गर्छन्। उनका अनुसार आफूले मनदेखि गर्ने कामले मात्र जीवनलाई अर्थपूर्ण बनाउँछ। यदि कुनै पनि काम आफूलाई मन परेको छैन, अरूको करले मात्रै गरिँदैछ भने त्यो कामले चाहिँ कुनै पनि खालको रिजल्ट दिन सक्दैन। त्यसैले त्यो खालको काम गर्नुपर्छ जुन काम चाहिँ आफ्नो मनदेखि मात्र आफूलाई गर्न मन लागेको हुन्छ।
त्यस्तै अर्को थर्ड स्टोरी रहेको छ अथवा थर्ड स्टेपमा आइसकेपछि स्टिभ जब्सले अर्को स्टोरीको कुरा गरेका छन् र जसलाई उनले डेथ भन्ने टाइटल दिएका छन्। र यो पार्टमा स्टिभ जब्सले आफ्नो क्यान्सरसँगको व्यक्तिगत अनुभवलाई पब्लिक गरेका छन्। उनलाई पेन्क्रियाटिक क्यान्सर भएको थाहा हुन्छ, तर उनले होप भने गुमाउँदैनन्। भाग्यवश सर्जरी मार्फत उनको क्यान्सर हटाइन्छ र उनी नयाँ जीवनतर्फ फर्किन सक्छन्। यस पार्टमा चाहिँ स्टिभ जब्सले भन्छन्, हामीले हरेक दिनलाई लास्ट डे जस्तै सम्झेर बाँच्नुपर्छ। हाम्रो टाइम लिमिटेड छ, त्यसैले अरू कसैको जीवन जिउँदै समय बर्बाद गर्नु हुँदैन। आफूलाई कुन काम गर्न मन लाग्छ र त्यो काम मात्रै हामीले गर्नुपर्छ। र उनले हामीलाई ब्लाइन्डली क्राउडलाई फलो नगर्न र आफ्नो हार्टको आवाज सुन्न सल्लाह दिन्छन्। अथवा कहिलेकाहीँ क्राउडले जे भन्छ त्यो कुराले हामीलाई गलत बाटोतर्फ डोर्याइरहेको हुनसक्छ र त्यो बेलामा हामीले आफ्नो मनको कुरा सुन्नुपर्छ। स्टिभ जब्सले सबैलाई निरन्तर अघि बढिरहन अथवा किप मुभिङ फरवार्ड भनेका छन् र ढिलो हुनु अघि आफ्नो वास्तविक पोटेन्सियल खोज्नलाई समेत मोटिभेट गरेका छन्। उनको अनुसार डेथको सम्झनाले जीवनलाई अझ स्पष्ट, अर्थपूर्ण र साहसिक बनाउन सक्छ। त्यसैले before it's being too late, we have to find out and explore the true potential of our life. Now let's move to the theme section. र यो पहिलो थिम रहेको छ कनेक्टिङ the dots. यो थिममा हामीले भन्न सक्छौँ, स्टिभ जब्सले जीवनका फरक फरक एक्सपेरियन्सेसहरू सुरुमा मिनिङलेस जस्तो देखाए पनि पछि गएर एक आपसमा जोडिन सक्छन् भन्ने कुरा देखाएका छन्। असफलता, सङ्घर्ष र अप्रत्याशित घटनाहरू नै भविष्यको सक्सेसको आधार बन्न सक्छन्। त्यसैले अहिले नबुझिने अनुभवहरूलाई पनि विश्वासको साथमा एक्सेप्ट गर्न जान्नुपर्छ। अर्को रहेको छ फलोइङ वान्स प्यासन। स्टिभ जब्सले हामी सबैलाई आफ्नो प्यासनलाई पछ्याउनलाई मोटिभेट गरेका छन्। आफूले मन परेको काम गर्नुपर्ने हुन्छ र यदि आफूलाई मन परेको छैन कुनै काम भनेदेखि त्यो काम गर्दा जीवन नै मिनिङलेस हुन सक्छ भने मनदेखि गर्ने कामले मात्र हामीलाई आत्मसन्तुष्टि दिन्छ। त्यसैले उनले आफूलाई मनपर्ने क्यालिग्राफी सिकेको एक्जाम्पल दिँदै इन्ट्रेस्ट पछ्याउनु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा समेत प्रश्न पारेका छन्। अर्को रहेको छ लभ एन्ड लस। र लभ एन्ड लस दुवै जीवनका अनिवार्य अंश हुन् भन्ने समेत सन्देश दिएको छ यो एसेले। र एप्पलबाट निकालिनु स्टिभ जब्सको लागि ठुलो लस थियो, तर यही घटनाले उनलाई नयाँ अवसरतर्फ लैजाने बाटो समेत खोलिदिन्छ र अनसक्सेसफुल पछि पनि कामप्रतिको लभ भने कायम राख्नुपर्छ भन्ने कुरा यहाँ देखिन्छ। त्यस्तै अर्को रहेको छ failure as a stepping stone. Steve जब्सका अनुसार फेलर अन्त्य होइन, बरु स्टेपिङ स्टोन हो। असफलताबाट सिकेका पाठहरूले नै मानिसलाई अझ बढी स्ट्रङ बनाउँछन्। आफ्ना गल्ती र असफलताले नै उनलाई पनि अझ सफल लिडर बन्न सहयोग गरेको छ। अर्को थिम रहेको छ लाइफ is short, अथवा लाइफ एकदम सर्ट भएको कारणले गर्दा समयको सही सदुपयोग गर्नुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन्। जस्तो डेथको चेतनाले पनि मानिसलाई अनावश्यक डर, झुटो अपेक्षा र दबावबाट मुक्त गराउँछ र साँचो निर्णय गर्न सहयोग गर्छ। त्यसैले लाइफ एकदम सर्ट छ भन्ने खालको दिमागमा राखेर हामीले जुनसुकै काम पनि गर्नुपर्ने हुन्छ। अर्को रहेको छ listening to your inner voice. Steve जब्सले सधैँ आफ्नो इनर भोइसलाई सुन्नलाई सल्लाह दिएका छन्। समाजको क्राउड प्रेसरमा नबगेर आफ्नै मन र विचारमा विश्वास गर्नु नै सही बाटो हो। यही इनर भोइसले नै मानिसलाई सही निर्णय र जीवनको सही दिशातर्फ लैजान सक्छ। In conclusion, Steve Jobs' How to Live Before You Die reminds us to trust our journey, follow our passion, and listen to our inner voice. Life is short, so we have to make the courage to live it in our own way and make every moment meaningful. Thank you for watching this video.